उसको त पेटको बच्चाहरू पनि एबोर्सन गराएर उसको चाहिँ बच्चै नपाउने गरी चाहिँ उसको चाहिँ अपरेसन गराइदिएको अवस्थाहरू छ।
आजको यस टुडे रियालिटी पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एउटा फरक विषयवस्तु लिएर आएका छौँ। देशमा धेरै घटना परिघटनाहरू हुन्छन्। कतिपय घटनाहरू यस्तो हुन्छन् जुन व्यक्तिले आफ्नो घरभित्रै सीमित राख्छन्, न त्यो सरकारको नजरमा आउँछ न जनताको नजरमा। मानव अधिकारले धेरै क्षेत्रमा आफ्नो काम इमान्दारितापूर्वक निर्वाह गरिरहेका छन्, तर तपाईँलाई थाहा छ इन्सेक भन्ने एउटा यस्तो संस्था छ जसले सदियौँदेखि जनताको लागि काम गर्दै आएका छन्। आज हामी इन्सेक मध्य प्रदेशमा छौँ र हामीसँग हुनुहुन्छ इन्सेक मध्य प्रदेश संयोजक राजु पासवान सर। उहाँसँग छोटो कुराकानी गरौँ। सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सबैभन्दा पहिला यहाँको आम जनताहरूलाई यो इन्सेक के हो भने यसको छोटो परिचय दिनुहोला।
यो इन्सेक भनेको सर्ट हो, यसको पुरा नाम चाहिँ अनौपचारिक क्षेत्र सेवा केन्द्र भन्छौँ हामीले। यो चाहिँ अब त्यतिखेर पञ्चायत काल थियो। पञ्चायत कालमा होइन लोकतन्त्र अथवा खुलेर नागरिकहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्न सकिरहेको अवस्थाहरू थिएन। त्यतिखेर मानवाधिकार भनेर चाहिँ पञ्चायत सरकारले चाहिँ त्यतिखेर मानवाधिकारप्रति खुलेर त्यो बहस गर्न दिने अथवा नागरिकको मानवाधिकारको सन्दर्भमा होइन उनीहरूको प्रोटेक्सनको सन्दर्भमा त्यति थिएन, निरङ्कुश तन्त्र थियो। हो, यसैलाई आधार मानेर चाहिँ प्रजातन्त्र आउनुपर्छ नेपालमा, लोकतन्त्र आउनुपर्छ, त्यसको लागि चाहिँ मानवाधिकार आवश्यक छ भन्ने उद्देश्यका साथ होइन नागरिकहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित हुने हिसाबले एउटा एडभोकेसी गर्ने र होइन सम्बन्धित निकाय सरकारहरूसँग, सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गर्ने र नागरिकको हक अधिकारको लागि चाहिँ यसले काम गर्ने भन्ने उद्देश्यका साथ चाहिँ यो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक चाहिँ स्थापना भएको हो। यो एउटा गैर सरकारी संस्था हो जसले चाहिँ स्थापना कालदेखि नै नागरिकको मानव अधिकारको लागि चाहिँ यसले चाहिँ पैरवी कामहरू चाहिँ गर्दै आएको अवस्थाहरू छ।
इन्सेकको लोगोमा एउटा अनौठो किसिमको एउटा व्यक्तिले ठेला चलाइरहेको जस्तो चित्र देखिएको छ, यसले के अर्थ दिन्छ?
यो भनेको एउटा चाहिँ ठेलागाडा चाहिँ मजदुरले घचेट्दै गरेको भनेर इन्सेकको तपाईँले लोगो देख्नुहुन्छ। त्यो भनेको त्यो मजदुरहरूको हक अधिकारको लागि चाहिँ इन्सेकले चाहिँ सुरुवाती चाहिँ अभियानहरू चलाएको हो। जतिखेर यो स्थापना भएको, यो काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा चाहिँ स्थापना भएको संस्था हो। यसको संस्थापक अध्यक्ष चाहिँ सुशील प्याकुरेल हुनुहुन्छ र महासचिव चाहिँ स्वर्गीय प्रकाश काफ्ले हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो स्थापना गरेको संस्था हो, एउटा गैर सरकारी संस्था हो। र त्यो एउटा जुन हामीले लोगोमा राखेका छौँ, लोगो छ, यो भनेको कालीमाटी होइन, कालीमाटी एउटा काठमाडौँमा बजार छ जहाँ तरकारी बजारहरू छ, त्यहाँ तरकारी चाहिँ खरिद गर्ने र टोल टोलमा गएर त्यो ठेलागाडामा राखेर चाहिँ तरकारी बेच्ने कामहरू गरिन्थ्यो। उनीहरूको नागरिक अधिकारहरू चाहिँ त्यतिखेर थिएन, लुटपाटहरू हुन्थ्यो होइन, उनीहरूले उचित मूल्य पाउँदैन थिए। हो, त्यस्ता खालका समस्याहरू उनीहरूले चाहिँ भोग्नु परेको अवस्थाहरू थियो। त्यही मजदुरहरूको चाहिँ अधिकारको लागि चाहिँ इन्सेकले चाहिँ सुरुवाती काम चाहिँ सुरु गरेको हो र पछि चाहिँ यसले चाहिँ समग्र मानवाधिकारको क्षेत्रमा चाहिँ सबै नागरिकको मानवाधिकारको संरक्षण र सम्वर्धन हुनुपर्छ होइन, मान्छेहरू खुलेर चाहिँ बोल्न पाउनुपर्छ, शिक्षा, स्वास्थ्य होइन यी आधारभूत अधिकार चाहिँ नागरिकले सहज रूपमा पाउनुपर्छ, किनभने अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित महासन्धिहरू छन् र नेपालमा चाहिँ मानवाधिकारसँग जोडिएका कानुनहरू छन् जो सहज रूपमा चाहिँ नागरिकहरूले पाइरहेको अवस्थाहरू थिएन। त्यो चाहिँ सहजता चाहिँ पाउनुपर्छ भनेर यसले चाहिँ एडभोकेसीको कामहरू पनि गर्यो। र अर्को भनेको यसले चाहिँ मेन भनेको इन्सेकको त्यसपछिको महत्त्वपूर्ण काम भनेको मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटनाहरूलाई अभिलेख गर्ने कामहरू पनि यसले सुरु गर्यो। यसले चाहिँ नेपाल मानवाधिकार वर्ष पुस्तकको सुरुवात पनि गर्यो। नेपाल मानवाधिकार वर्ष पुस्तक होइन धेरै लामो विगत लामो समयदेखि स्थापना कालदेखि नै यसले नेपाल मानवाधिकार वर्ष पुस्तक प्रत्येक वर्ष चाहिँ सार्वजनिक गर्दै गयो। यो 77 जिल्लाको घटनाहरूलाई चाहिँ राखेर अनि त्यो घटना चाहिँ नागरिकहरू चाहिँ होइन पीडित भएको कुराहरू चाहिँ हामीले चाहिँ राख्ने गरेका थियौँ। उनीहरूको होइन उनीहरूले न्याय पाउनुपर्छ, यस्ता खालको घटनामा उहाँहरू चाहिँ प्रभावित हुनु हुँदैन र यस्ता हिंसाका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ प्रभावकारी कानुनहरू चाहिँ आवश्यक छ, दण्डहीनताको न्यूनीकरण हुन आवश्यक छ भनेर एडभोकेसीको कामहरू पनि गरियो। र अहिले पनि हेर्नुहुन्छ भने मानव अधिकार मैत्री कानुनहरू पनि बनेको अवस्थाहरू छ।
खास गरेर मध्य प्रदेशको कुरा गरौँ हामी। यो मध्य प्रदेशमा यस इन्सेक कार्यालयमा कस्तो कस्तो घटनाहरूले मान्छे लिएर आउँछन् होइन, र त्यो घटना खास गरी बढीभन्दा बढी कुन समुदायको हुन्छ खास?
यो इन्सेकले सङ्घीय संरचना अनुसार मधेस प्रदेशमा पनि इन्सेकले मध्य प्रदेश कार्यालयको स्थापना गर्यो र मध्य प्रदेशमा 8वटा जिल्ला छ। 8वटै जिल्ला चाहिँ मा भएका हैन घटनाहरूको अभिलेखीकरण गर्ने कामहरू हैन, पीडित त्यो घटनामा चाहिँ पीडित भएको व्यक्तिहरूको न्याय प्रक्रियामा चाहिँ सहजीकरण गर्ने, एडभोकेसी गर्ने कामहरू चाहिँ हामीले सुरुवात गरेको छ। स्थापनाकालदेखि नै मै छु यहाँ एउटा मध्य प्रदेशको संयोजकको रूपमा चाहिँ जिम्मेवारी निर्वाह गरिरहेको छु।
हजुर, संयोजक।
र यसो हेर्दाखेरि चाहिँ अब तपाईँहरूलाई जानकारी गरौँ, यो गएको वर्ष सन् 2025मै मात्रै झन्डै झन्डै 2094 जना व्यक्तिहरू चाहिँ मानव अधिकार उल्लङ्घनको घटनामा चाहिँ पीडित भएको चाहिँ हाम्रो अहिले भर्खरै नेपाल मानव अधिकार वर्ष पुस्तक 2026 सार्वजनिक गरेका छौँ, त्यसमा देखिन्छ। भनेपछि विगतमा भन्दा पनि अहिले चाहिँ मानव अधिकारको घटनाहरू चाहिँ अलिकति बढेर गएको छ। त्यसमा पनि महिला बालबालिकाहरू चाहिँ बढी प्रभावित भएको अवस्थाहरू छ। र हाम्रो चाहिँ एउटा डिसिए भन्ने डेनिस चेर्चेटको एउटा आर्थिक सहयोगमा हामीले चाहिँ एउटा कामहरू पनि गरिरहेका छौँ, जसको मानव अधिकार सहायता कक्ष पनि छ। हामीले यहाँ मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूको एउटा समिति छ, यो मानव अधिकार सहायता कक्ष जो इन्सेक सचिवालय छ, त्यो पनि घटना त्यो हामीले हेल्प डेस्क राखेका छौँ। यसमा चाहिँ हामी त्यो हेल्प डेस्क मार्फत पनि र इन्सेकमा हाम्रो 8वटै जिल्ला प्रतिनिधि साथीहरू हुन्छ, 8वटै जिल्ला प्रतिनिधिहरूले पनि होइन आफ्नो जिल्लामा भएका पीडितहरूको चाहिँ न्याय प्रक्रियामा होइन उनीहरू पीडित भएको छन्, उनीहरूको न्याय प्रक्रियामा सम्बन्धित निकायमा उजुरीमा सहयोग गरिदिने, मुद्दा लेखाउने कामहरूमा सहयोग गरिदिने कामहरू गर्दै आएको छ। र घटना हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ महिलाहरूमाथि हुने लैङ्गिक हिंसाको घटनाहरू चाहिँ मध्य प्रदेशमा चाहिँ बढी देखिन्छ।
हजुर।
लैङ्गिक हिंसामा पनि जस्तै रेपको केसेसहरू भयो होइन, सेक्सुअल एक्सप्लोइटेसनको केसहरू भयो, यो घटनाहरू अलिकति मध्य प्रदेशमा बढेको छ। र अर्को भनेको सबभन्दा बढेको चाहिँ लैङ्गिक हिंसामा चाहिँ महिला हिंसाको घटना, घरेलु हिंसा भन्छौँ हामीले, घरेलु हिंसाको घटनाहरू चाहिँ अलिकति बढेर गएको छ। घरेलु हिंसामा पनि तपाईँको दाइजो जनित हिंसाको घटनाहरू छ होइन, दाइजोको कारणले चाहिँ हिंसा हुन्छ होइन, त्यो दाइजो जनित हिंसाको घटनाहरू पनि हामीसँग चाहिँ आउने गरेको छ। त्यसमा पनि कानुनहरू छ, त्यो कानुनको आधारमा चाहिँ हामीले चाहिँ उनीहरूलाई सपोर्ट गर्छ। एउटा भनेको दाइजो जनित हिंसाको आउँछ, एउटा भनेको खाना लाउन नदिएको होइन, नागरिकता बनाइ नदिएको होइन, त्यसपछि तपाईँको बहु के अरे विवाह दर्ता नबनाइदिएको, अनि त्यसपछि अहिले चाहिँ अर्को ट्रेन्ड के देखिएको छ भने यो पछिल्लो केही वर्षदेखि भनेपछि अब श्रीमानले चाहिँ अर्कोसँग लभ एफेयर गरेर चाहिँ होइन श्रीमतीलाई चाहिँ छोडिदिने कामहरू पनि गरेको छ होइन।
बहुविवाह।
त्यस्ता घरबाट निकालिएका पीडितहरू पनि हामीसँग आउँछन् होइन, न्यायको लागि पहल गरिदिनु भनेर आउँछन्। यस्ता खालका घटनाहरू आउँछन्। त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने हामीले निवेदन लिन्छौँ, पीडित परिवारसँग निवेदन लिइसकेपछि हामीसँग राष्ट्रिय मानवाधिकार आयोग पनि छ, जसले मानवाधिकार क्षेत्रमा उनीहरूसँग पनि हामीले कोअर्डिनेसन गर्छौँ, उहाँहरूसँग पनि हामीले सहयोग लिन्छौँ। महिला हिंसाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि छन्, उनीहरूसँग पनि हामीले सपोर्ट लिने कामहरू गरेका छौँ। अर्को भनेको अहिले मध्य प्रदेश सरकारले चाहिँ 8वटै जिल्लामा चाहिँ होइन कानुनी सहायता भनेर चाहिँ एउटा लिगल एड पनि दिने गरेको छ। जो अधिवक्ता हुनुहुन्छ उहाँले निःशुल्क चाहिँ दिने एउटा व्यवस्था गरेको छ, त्यो एउटा भयो। बार एसोसिएसनको लिगल एड छ होइन, उहाँहरूसँग समन्वय गरेर चाहिँ त्यस्ता पीडित जो हामीसँग आउँछन् त्यस्ता पीडितहरूलाई चाहिँ मुद्दा लेखाउने काम, उजुरीमा दिने कामहरूमा चाहिँ उहाँहरूले सपोर्ट गर्छौँ।
हजुर।
र कतिपय पीडितहरू यस्ता पनि हुन्छन्, महिला हिंसामा परेका पीडितहरू जो घरबाट निकालिएको हुन्छ, ऊ माइत पनि जान नसकेको, बस्न नसक्ने अवस्था छ, घरमा पनि उसलाई बस्न नदिएको अवस्था छ। त्यस्ता पीडितहरूलाई चाहिँ हामीले चाहिँ यहाँ महिला अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ सेफ हाउसहरू पनि सञ्चालन गर्छ। त्यो सेफ हाउसमा पनि हामीले चाहिँ पत्र काटेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ राखिदिने र त्यहीँ बसेर उहाँहरूको चाहिँ उजुरी प्रक्रिया, न्याय प्रक्रियामा चाहिँ हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी चौकी र जिल्ला अदालतहरूमा चाहिँ हामीले चाहिँ उनीहरूको जाहेरी लेख्ने मुद्दा प्रक्रियामा चाहिँ हामीले चाहिँ सपोर्टिङको एउटा चाहिँ रोलहरू चाहिँ हामी गरिरहेका छौँ। गत वर्षकै कुरा गर्दाखेरि सन् 2025मा मात्रै हामीले 28 जना रेपको केसेसमा, दाइजो जनित हिंसाको केसेसमा पीडित भएको होइन, घरेलु हिंसामा पीडित भएको महिलाहरूको चाहिँ 28 जना महिलाहरूलाई चाहिँ हामीले न्याय प्रक्रियामा चाहिँ सपोर्ट गऱ्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ जस्तै अहिले सरकारले पनि बुझ्नुपर्छ, अहिलेको सरकारले प्रायः जसो त्यो कुराहरूमा ध्यान नदिएको अवस्था मैले देखिरहेको छु। कुनै पनि पीडित जो एकदम आर्थिक रूपले कमजोर छन्, विपन्न समुदायका परिवार छन्, उनीहरू घरेलु हिंसामा पर्यो भने अथवा रेपको केसेसमा पर्यो भने उनीहरूसँग पैसै हुँदैन। पैसा नहुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा जानुपर्ने अवस्था हुन्छ, इलाका प्रहरी कार्यालयमा जानुपर्ने अवस्थाहरू हुन्छ उजुरी दिनको लागि, उनीहरूसँग भाडा हुँदैन।
अब त्यस्ता पीडितहरूलाई चाहिँ सरकारले कम्तीमा उनीहरूलाई चाहिँ हैन सहज रूपमा निःशुल्क उजुरी लेख्ने कामहरू, उजुरी दिने कुराहरूमा चाहिँ सपोर्ट गरिदिनु पर्ने, उनीहरूलाई अलिकति आर्थिक सपोर्ट गरिदिनु पर्ने। जस्तै स्थानीय सरकार छ, स्थानीय सरकारले यो कुराहरूमा अलिकति ख्याल गर्नुपर्छ। तर हामीले चाहिँ डिसिए भन्ने एउटा परियोजना छ, जो हामीलाई सहयोगी एउटा दाती संस्था छ, उहाँहरूले चाहिँ हामीलाई अलिक फन्डिङ सपोर्ट गरेको छ। त्यस्ता पीडितहरू जो एकदम आर्थिक रूपले कमजोर छन्, विपन्न समुदायका व्यक्तिहरू जो घरेलु हिंसामा अथवा सेक्सुअल एक्सप्लोइटेसनमा पीडित हुन्छन्, त्यस्तो पीडितहरूलाई चाहिँ हामीले चाहिँ एउटा पीडित परिवारलाई चाहिँ 10,000 रुपियाँ चाहिँ हामीले सपोर्ट गर्ने गरेका छौँ। त्यो 10,000 रुपियाँ अहिले सपोर्ट गर्दाखेरि हामीलाई चाहिँ अहिले पनि अब तपाईँको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्छौँ, OCMC भन्छौँ हामीले, जो जिल्ला अस्पतालहरूमा हुन्छ, उहाँहरूसँग पनि हाम्रो कोअर्डिनेसन चाहिँ बढेको छ। किनभने त्यहाँ पनि पीडितहरू आउँछन् र उहाँहरूले थाहा पाउनुहुन्छ कि त्यस्तो गरिब एकदम आर्थिक अवस्था कमजोर भएको होइन, उपचार गर्न पनि समस्या भएको, प्रहरीमा मुद्दा लेखाउन पनि पैसा नभएको होइन, भाडा नभएको, त्यस्तो उहाँहरूले पाउनुभयो भने यहाँ इन्सेकमा पनि उहाँहरूले रिकमेन्डेसन छ। वाडा कार्यालय, नगरपालिकाले समेत अहिले इन्सेकलाई चाहिँ पत्राचार गर्ने गरेको छ। त्यस्तो पीडितहरू भयो भने हामीसँग त्यो पत्राचार गर्छ। त्यस्तो पीडितहरूले को जो पत्राचार गर्छन् पालिकाबाट, वाडाबाट अनि मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूबाट होइन, OCMCबाट त्यसरी रिकमेन्डेसन पनि आउँछन्। पीडितहरूलाई पनि पठाउने कामहरू भइरहेको हुन्छ। अनि त्यस्ता पीडितहरूलाई चाहिँ हामीले चाहिँ 10,000 रुपियाँ सपोर्ट गर्ने गरेका छौँ र 10,000का साथसाथै चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ अब प्रदेश सरकारले प्रोभाइड गरेको कानुन व्यवसायी, त्यसपछि बार एसोसिएसन छन् अथवा विभिन्न सङ्घ संस्थाहरूको होइन अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ निःशुल्क रूपमा जाहेरी लेखाइदिने, निःशुल्क रूपमा चाहिँ बहसहरू होइन अदालतमा मुद्दामा चाहिँ बहस गराइदिन हामीले चाहिँ रिक्वेस्ट गर्छौँ, पत्राचार पनि गर्छौँ र उहाँहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ सहयोगहरू पनि पाएको अवस्थाहरू छ। कतिपय केसहरूमा त हामीले चाहिँ सफल पनि भएको छौँ, तर कतिपय केसहरूमा चाहिँ हामी चाहिँ अलिक अप्ठ्यारो पनि पर्छ। किनभने अब गैर सरकारी संस्थाको हामी व्यक्ति राजनीतिकरण हुन्छ, बढी घटनाहरू आउनु बित्तिकै राजनीतिकरण हुन्छ। त गाउँमै एक त पीडितलाई आउन दिँदैनन् होइन, प्रहरी हामीसँग आउन दिँदैन, कहीँ हामीसँग आइसक्यो भने पनि उनीहरूलाई टर्चर गर्ने गरेको चाहिँ पीडितहरूले बताउनुहुन्छ। त्यही पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ न्यायको प्रक्रियामा चाहिँ सपोर्ट गरिराखेका हुन्छौँ। कतिपय त
तपाईँहरूको लागि यहाँ कति प्रभाव आउँछ त्यस्तो व्यक्तिहरूको, यहाँ फोन गरेर यस्तो गरिदिनुहोस् भनेर या पक्षमा विपक्षमा अलिकति सहजीकरण त्यस्तो कति प्रभावहरू फोन नेताहरू फोन आउँछ?
यस्तो छ, पीडितहरू आइसकेपछि आरोपितहरूको फोन प्रायः आउँदैन, किनभने मानव अधिकारको क्षेत्रमा इन्सेकले काम गर्छ, त्यहाँ भनेर पनि हाम्रो केही लाग्दैन भन्ने प्रायः जसो उनीहरूलाई त थाहा हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि तिनीहरू आउँदैन। तर पीडितहरू यहाँ आइसकेपछि उनीहरूलाई थाहा भइसकेपछि इन्सेकमा मानव अधिकार संस्थामा गएको छ भन्ने उनीहरूलाई चाहिँ धम्की दिएको घटनाहरू छन्, उनीहरूमाथि कुटपिट भएको घटनाहरू पनि छन् होइन, उनीहरूलाई गाउँ निकाला गरिएको घटनाहरू पनि छन् होइन, त्यसरी चाहिँ गरिएको छ। पछि चाहिँ हामीले चाहिँ त्यहाँ स्थानीय तहमा पनि उहाँहरूसँग चाहिँ समन्वय गरेर प्रहरी निकायसँग पनि समन्वय गरेर त्यस्ता के अरे थ्रेटहरूलाई होइन, त्यस्ता असुरक्षाका कुराहरूलाई चाहिँ म्यानेज व्यवस्थापन गर्ने कामहरू चाहिँ गर्ने गरेका छौँ।
विभिन्न निकायहरूसँग तपाईँहरूले सहजीकरण गर्दा गर्दै कुन निकायहरूले सहजीकरण गर्दा अलिकति तपाईँहरूलाई अप्ठ्यारो फिल हुन्छ कि त्यो निकायले सहयोग गरिदिएन भने जस्तो लाग्छ नि त?
यस्तो हो तपाईँको, किनभने अब प्रायः जसो हामीलाई चाहिँ कुनै घटना भइसकेपछि त्यसको छानबिन गर्ने निकाय भनेको सुरक्षा निकाय हो होइन, जिल्ला प्रहरी कार्यालय हो, इलाका प्रहरी कार्यालय हो, प्रहरी चौकी हो।
हजुर
अब त्यसमा सबभन्दा समस्या के छ भने पीडितहरू चाहिँ जाँदाखेरि चाहिँ सहज रूपमा उजुरी दर्ता गरिदिँदैन होइन, तत्कालै घटनाको अनुसन्धान गरिदिँदैन, त्यो एउटा समस्या छ।
हजुर,
किनभने त्यो यस्तो मध्य प्रदेशमा हामीले अभिलेख गरेको घटनाहरूको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ सबभन्दा बढी को प्रभावित छन् भने विपन्न समुदायहरू छन् होइन, दलित समुदायहरू छन्, विपन्न समुदायहरू छन्, जो गरिबी, अशिक्षा र बेरोजगारीमा परेका समुदायहरू छन्, त्यो समुदायहरू बढी चाहिँ मध्य प्रदेशमा पीडित भएकोहरू छ र उनीहरूसँग पैसा हुँदैनन् होइन, आउन उजुरी लेखाउनु पनि आउन पैसा हुँदैन, उनीहरूसँग प्रहरी निकायमा पनि एक्सेस हुँदैन, राजनीतिक दलका नेताहरूले पनि होइन अथवा समाजमा अगुवाई गरिरहेको व्यक्तिहरूले पनि त्यति वास्ता गरिरहेको अवस्था हुँदैनन्। सम्भवतः त्यहीँ पनि गाउँघरमै चाहिँ घटनाहरू मिलाउने प्रयत्नहरू गरिराखेको अवस्थाहरू हुन्छ। त्यस्ता पीडितहरूको उजुरी चाहिँ सहज रूपमा दर्ता गर्दैनन्, तर हामीसँग आइसकेपछि प्रहरी निकायसँग समन्वय गर्यो भने बल्ल सल्ल चाहिँ उजुरी दर्ता हुन्छ र अनुसन्धान प्रक्रियामा अगाडि बढ्छन्। तर एउटा समस्या के छ भने त्यहाँ के छ भने अब प्रहरीमा हामीले पनि उजुरी होइन पीडितले दिँदाखेरि हामीले जुन सहयोग गरिदिन्छौँ त्यसमा के हुँदो रहेछ भने राजनीतिकरण हुँदो रहेछ। प्रहरीहरूलाई चाहिँ राजनीतिक नेताहरूले चाहिँ दबाब दिने कामहरू गर्छ र त्यो घटनामा पीडितहरूले चाहिँ कतिपय केसहरूमा चाहिँ न्याय नपाएको अवस्थाहरू पनि हामीले भोग्नु परेको तितो अनुभवहरू हामीसँग पनि छ। त्यसले गर्दाखेरि प्रायः जसो प्रहरी निकायमा राजनीतिकरण गरिदिने कारणहरू एउटा चाहिँ अहिले समस्या चुनौतीको रूपमा देखिएको अवस्थाहरू छ।
पीडितको लागि तपाईँहरूले न्याय दिलाउँदै गर्दा या सहजीकरण गर्दै गर्दा कुनै निकायबाट आफै चाहिँ के भन्छ दुर्व्यवहार भएको यस्तो घटना खेप्नु भएको छ?
एउटा मसँग आफै छ, एउटा चाहिँ पिपराको केस हो। एउटा तपाईँको काजल दास भन्ने एकजना महिला हुनुहुन्थ्यो। उसको परिवारमै उहाँलाई चाहिँ कथित बोक्सीको आरोप लगाइएको थियो र उहाँमाथि चरम यातना भएको छ होइन। अब उसको त पेटको बच्चाहरू पनि एबर्सन गराएर उसको चाहिँ बच्चै नपाउने गरी चाहिँ उसको चाहिँ अपरेसन गराइदिएको अवस्थाहरू छ र बोक्सीको आरोपमा उसलाई चाहिँ होइन तपाईँको खोलामा लगेर होइन त्यसपछि के अरे बकाउने कामहरू गर्ने, धामी झाँक्रीहरूसँग चाहिँ नराम्रो दुर्व्यवहारहरू गर्ने कामहरू पनि भएको अवस्था थियो। त्यस्तो पीडित हामीसँग आइसकेपछि त्यो पीडित त्यो उहाँको यातना देखेर, उहाँको पीडा देखेर म चाहिँ तत्कालै चाहिँ हामी मानवाधिकार क्षेत्र काम गर्ने संस्थाहरूको दुई चारजना टिमहरू हामी तत्कालै महोत्तरीको जिल्ला प्रहरी कार्यालयमा गएका थियौँ। त्यहाँ जाँदाखेरि हामीले चाहिँ त्यहाँ एसपी साहबसँग कुरा गऱ्यौँ होइन, डिएसपी साहबसँग पनि कुरा गऱ्यौँ। हुन्छ ऊ जाहेरी लेखाएर ल्याउनुहोस् भन्नुभयो। जाहेरी लेखायौँ हामी। जाहेरी दर्ता गर्ने क्रममा चाहिँ इन्सपेक्टरले चाहिँ होइन अहिले हुँदैन, डिएसपी साहब हुनुहुन्न भन्नुभयो। हामीले चाहिँ त्यहाँ होइन जाहेरी दर्ता गर्नुपर्छ, साह्रै पीडित छन् उहाँको होइन, उसले न्याय पाउनुपर्छ भन्ने हिसाबले अलिकति मैले चाहिँ प्रेसर भनौँ अथवा अलिकति होइन गर्नैपर्छ भन्ने हिसाबले कुरा गर्दाखेरि त्यहाँ डिएसपी आएर मसँग चाहिँ तत र मम पनि गर्नुभएको थियो, दुर्व्यवहार पनि मसँग भएको थियो होइन।
हजुर,
म यदि त्यहाँ अलिकति के अरे पछाडि नहटेको भए होइन, साथीहरूले भन्नुभयो अहिले डिएसपी साहब अलिकति अहिले मुडमै छन् होइन, त्यसले गर्दाखेरि के गर्ने हो भनेर कुरा गर्नु। मैले त्यो पनि डिएसपी साहबलाई के भने भने यो पीडित हो, पीडितको उजुरी तपाईँले लिनुपर्छ, न्याय प्रक्रिया चाहिँ अगाडि बढाइदिनुपर्छ, किनभने तपाईँलाई पनि थाहा छ उहाँ पीडित हुनुहुन्छ, हामीलाई पनि थाहा छ, त्यसले गर्दाखेरि यो घटना चाहिँ दर्ता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर डिएसपीले चाहिँ त्यतिखेर चाहिँ डिएसपी ठ्याक्कै अहिले नाम चाहिँ थाहा भएन, एकचोटि हेर्नुपर्छ उहाँको नाम चाहिँ।
त्यति बेला को हुनुहुन्थ्यो डिएसपी? ओके,
त्यतिखेर अलिकति मसँग चाहिँ एकदमै उहाँ चाहिँ अलिकति दुर्व्यवहार होइन गरेको अवस्थाहरू थियो।
हजुर
तर पछि मैले चाहिँ अब ठिकै छ तपाईँले जाहेरी दर्ता गर्नुपर्छ भन्ने हिसाबले कुरा गरेर चाहिँ म बाहिर निस्केँ। बाहिर निस्केपछि एकछिनपछि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट फोन आयो, हजुरले पहल गरेको जाहेरी चाहिँ दर्ता भयो भन्ने हिसाबले कुरा गर्नुभएको थियो। तत्कालै मान्छेहरू पनि पक्राउ पर्यो, अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। भनेपछि समस्या छ मानवाधिकारको क्षेत्रमा हामीले पनि काम गर्दाखेरि चाहिँ एउटा पनि त्यो सुरक्षा निकायहरूबाट पनि हामीलाई समस्याहरू हुन्छ होइन, दुर्व्यवहारको खेप्नुपर्ने अवस्थाहरू छ। भनेपछि हामीलाई कति कति राजनीतिक दलहरूबाट पनि एक खालको चाहिँ थ्रेट चाहिँ भइरहन्छ।
भइरहेको हुन्छ।
अर्को हाम्रो थ्रेट भनेको चाहिँ तपाईँको यो पीडितहरूको न्यायको लागि हामीले पहल गरिराख्दाखेरि चाहिँ आरोपित जो पीडक पक्षहरू हुन्छ उनीहरूबाट पनि हामीलाई चाहिँ थ्रेटहरू चाहिँ आउने गरेको चाहिँ छ। तर एकदम अप्रत्यक्ष, प्रत्यक्ष रूपले त त्यति खासै होइन, अप्रत्यक्ष रूपले चाहिँ त्यो कुराहरू चाहिँ देखिन्छ, एक्टिभिटिजहरूबाट देखिन्छ। यो एउटा चाहिँ हामीले मानवाधिकार रक्षकहरूलाई चाहिँ एउटा चुनौतीको रूपमा देखिएको भनेको त्यही एउटा राजनीतिक कर्मी र पीडक पक्ष हो। र सुरक्षा निकायले यदि हामीलाई चाहिँ अलिक कोअर्डिनेसनमा काम गरिदियो भने पीडितको न्यायको प्रक्रियामा चाहिँ अलिकति सहज हुन्थ्यो, त्यो चाहिँ देखिँदैन अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि हामी मानवाधिकार रक्षकहरू जहिले पनि चुनौतीमा चाहिँ रहन्छौँ होइन, दुर्व्यवहारहरू चाहिँ खप्नुपर्ने अवस्थाहरू छ। कतिपय मानवाधिकार रक्षकहरू त कुटिएकै अवस्था छ। हाम्रै सप्तरीको होइन जिल्ला प्रतिनिधिको रूपमा चाहिँ मनोहर पोखरेल हुनुहुन्थ्यो, उहाँले पीडितको न्यायको लागि जाँदाखेरि 80बाट कुटिएकै अवस्थाहरू थियो।
हजुर, कुटाएको।
भनेपछि त्यस्तो खालको मानवाधिकारमाथि कुटपिट हुने दुर्व्यवहारको घटना आफैमाथि पनि ममाथि पनि भएको अवस्थाहरू छ, त्यस्तो घटनाहरू भइरहेको अवस्थाहरू छ। त मैले चाहिँ एउटा तपाईँहरूकै यो टेलिभिजनबाट एउटा चाहिँ मैले के आग्रह गर्न चाहन्छु भने इन्सेकले एउटा ड्राफ्ट बनाएको छ मानवाधिकार रक्षकको सुरक्षा र संरक्षण सम्बन्धी।
हजुर,
त्यो कम्तीमा यहाँ मध्य प्रदेश सरकारले त्यो ड्राफ्टलाई चाहिँ होइन ग्रहण गरेर यदि त्यो मानवाधिकार रक्षकको सुरक्षा र संरक्षण सम्बन्धी ऐन ल्याउन सक्यो भने मानवाधिकार रक्षकहरू खुलेर चाहिँ पीडितको न्यायको लागि चाहिँ काम गर्न चाहिँ एउटा चाहिँ वातावरण बन्न सक्थ्यो। किनभने अहिले पनि पीडित हुन्छ मानवाधिकार रक्षकहरू कुटियो भने होइन उसलाई छुट्टै हेर्ने होइन निकाय छैनन् कि छैनन् होइन।
छैन। हजुर
जस्तै पत्रकार पनि फ्रन्टलाइन ह्युमन राइट्स डिफेन्डर हो। हाम्रो अभिलेखमै पनि हेर्नुहुन्छ भने पत्रकारहरू मध्य प्रदेशमा पीडित भइरहेको अवस्थाहरू छ होइन, उनीहरूबाट कुटिन्छन् होइन।
हजुर, धेरै घटनाहरू यस्तो छन्। हजुर हजुर
अनि त्यसपछि तपाईँको डनहरू भन्नु होइन, त्यो क्रसरहरू चलाउने व्यक्तिहरूबाट उनीहरूमाथि चाहिँ होइन ज्यान मार्ने धम्की समेत आइरहेको अवस्थाहरू छ।
हजुर हजुर
समाचारै होइन के अरे सम्प्रेषण गरेको न्युमा पत्रकारहरूमाथि कुटपिट नै भएको अवस्थाहरूका घटनाहरू पनि छन्।
हजुर हजुर
तर अधिकांश घटना तपाईँ हेर्नुभयो भने त्यो कानुनी प्रक्रिया अगाडि बढेको अवस्थाहरू हुँदैन। त्यो कारण के रहेछ भनेपछि पत्रकारहरूले जाहेरी दिन्छन् तर त्यसको चाहिँ प्रभावकारी अनुसन्धानको पार्ट चाहिँ गरिदिँदैन र अर्को थ्रेटको कारणले गर्दाखेरि पनि बाध्य भएर चाहिँ पत्रकारहरू चाहिँ मिलापत्र गर्न एउटा चाहिँ बाध्य चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि पत्रकार र मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूमाथि कुनै किसिमको त्यस्तो प्रकारको कुटपिट, दुर्व्यवहार अथवा धम्की भयो भने त्यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ तत्काल कानुनको दायरामा ल्याउनको लागि पनि यो मानवाधिकार रक्षकहरूको सुरक्षा सम्बन्धी ऐन जुन छ नि मध्य प्रदेश सरकारले चाहिँ ल्याउन चाहिँ एकदमै जरुरी छ। यो तपाईँहरूको मार्फत चाहिँ मैले प्रदेश सरकारलाई एउटा आग्रह पनि गर्न चाहन्छु।
यो ऐन मधेस सरकारले बुझाउनु भएको छ, छलफल भएको छ।
हामीले मध्य प्रदेश सरकारलाई सुरुदेखि नै हामीले चाहिँ बुझाउँदै आउँछौँ।
हजुर राउत,
लालबाबु राउत पनि हुनुहुन्थ्यो मुख्यमन्त्री, त्यतिखेर पनि हामीले बुझाएका थियौँ। सरोज यादव पनि मुख्यमन्त्री हुनु, उहाँलाई पनि बुझायो हामीले। सतीश सिंह पनि मुख्यमन्त्री हुनुभएको थियो, उहाँले पनि हामीले बुझाएका छौँ।
तर सुनवाई केही भएन अहिलेसम्म।
अहिलेको सभामुखज्यू पनि हुनुहुन्छ। सभामुख चाहिँ अहिले हाम्रो अहिलेको सभामुखज्यू हुनुहुन्छ रामशिष यादवज्यू, उहाँ अलिकति पोजिटिभ पनि देखिरहनु भएको छ होइन, म यो ऐनलाई चाहिँ अगाडि बढाउँछु। तर उहाँले त एक खालको चाहिँ पहलकदमी लिने हो, तर यहाँ चाहिँ प्रदेश सरकारले चाहिँ अपनत्व लिनुहुन्छ, कानुन मन्त्रालयले यसलाई ग्रहण गर्नुपर्छ।
हजुर, गर्नुपर्ने
यसमा चाहिँ उहाँहरूको चाहिँ जुन हिसाबले गर्नुपर्ने हो, लिनुपर्ने इनिसिएसन त्यो चाहिँ देखिएको छैन। हामीले चाहिँ पटक पटक उहाँहरूसँग चाहिँ आग्रह गरिरहेका छौँ, ध्यानाकर्षण पत्र बुझाउने कामहरू, त्यो ड्राफ्टको बिल समेत हामीले बुझाइसकेका छौँ र प्रदेश सरकार र सरकारवाला निकायहरूसँग हामीले 3-4 पटक चाहिँ छलफल पनि गरिसकेका छौँ, तर त्यो अहिले पनि त्यो पास हुन सकेको अवस्था छैन। कम्ती तपाईँहरूको यो टेलिभिजन मार्फत चाहिँ होइन, यो मानवाधिकार रक्षकहरूको चाहिँ सुरक्षाको सन्दर्भमा चाहिँ त्यो ऐन चाहिँ आइदियो भने मानवाधिकार रक्षकहरूलाई चाहिँ खुलेर आफ्नो एडभोकेसी गर्न पनि सकिन्छ।
काम गर्न।
त्यसले एउटा फेरि त्यो ऐनले एउटा महत्त्वपूर्ण एउटा के राखेको प्रावधान राखेको छ भने मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको व्यक्तिहरूको चाहिँ एउटा पहिचानको पनि कुरा गरेको छ कि मतलब कुनै पनि नागरिक यदि मानवाधिकारको क्षेत्रमा काम गर्छ भने त्यो मानवाधिकार कर्मी हुन्छ र त्यसको एउटा चाहिँ त्यसमा एउटा कन्सेप्ट छ मानवाधिकार परिषद हुन्छ र मानवाधिकार परिषदले त्यस्ता मध्य प्रदेशमा काम गर्ने मानवाधिकार रक्षकहरूको सूचीकृत गरिएको हुन्छ र त्यो सूचीकृतमा पर्ने जो व्यक्तिहरू हुन्छ एउटा मानवाधिकार रक्षक हुन् र उनीहरूको सुरक्षाको सन्दर्भमा चाहिँ स्टेटले चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिन्छ र मानवाधिकार कर्मी चाहिँ खुलेर एउटा चाहिँ जो पीडित छन् उसको न्यायको लागि चाहिँ उसले काम गर्न सक्छ, त्यो एउटा वातावरण बन्न सक्छ।
हजुर राजु सर, तपाईँहरूको जुन काम छ नि आफ्नो दुःख बिर्सेर अरूको दुःखलाई सहयोग गर्नुहुन्छ, त्यसको लागि शुभकामना र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
अब सबै प्रकारको समस्याको उपचारको लागि एकमात्र hospital।
Naina hospital private limited.
हाम्रा विशेषताहरू:
ओपीडी सेवा, 24 घन्टा इमर्जेन्सी सेवा,
स्त्री रोग तथा प्रसुति सेवा, आइसियु एनआइसियु सेवा,
24 घन्टा आधुनिक मेसिनद्वारा प्याथोलोजी सेवा, 24 घन्टा एम्बुलेन्स सेवा,
बाझपनको उपचार सम्बन्धी सेवा, 24 घण्टा भिडियो एक्सरे तथा एक्सरे सेवा,
भिआइपी एसी क्याबिनहरूको सुविधा, 24 घन्टा सामान्य सुत्केरी सेवा।
24 घण्टा दुखाइ बिनाको सुत्केरी सेवा र आधुनिक दूरबीन प्रविधिद्वारा शल्य चिकित्सा सेवा। अन्य सबै समस्याको उपचारको लागि अवश्य सम्झिनुहोस् नैना हस्पिटल प्राइभेट लिमिटेड, नेपाल अपाङ्ग सङ्घको भवनमा, रामानन्द चौक, जनकपुर धाम।
सम्पर्क फोन नम्बर 041590135। सम्पर्क मोबाइल नम्बर 9801674020 र 9801674012।
एम्बुलेन्सको लागि 9801674017।
Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग तथा निसन्तान सम्बन्धी सबै किसिमको समस्याको समाधान अब एकै छानामुनि गरिन्छ। विगत 10 वर्षदेखि बढीको अनुभव रहेको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बृजमोहन कुमार रजकले सेवा दिँदै आएका छन्। हाम्रो सेवाहरू PCOD, PCOS, PID तथा महिलाहरूलाई समयमा महिनावारी नहुनु, तल्लो पेट दुख्नु, ढाड दुख्नु, सेतो पानी बग्नु जस्तो गम्भीर समस्याहरूको सम्पूर्ण इलाज गरिन्छ। Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बृजमोहन कुमार रजक, जनकपुर धाम 10, धनुषा प्रादेशिक अस्पतालको पूर्वपट्टिको गल्लीमा। सम्पर्क नम्बर 9861147201, 9861147202, 041591077।